कतिको याद आउँछ नि बुढाको आमा?
आन्न बाबु, अचाल त बिर्से।
बुढाको याद आउन्न?
आन्न।
किन याद आउन्न बुढाको?
ए बुढाले पनि तास खेल्ने, रक्सी खाने, जुवा खेल्ने गरेर भएको जमिन जग्गा बेचेर छोडिदियो। अन्त कहाँको याद आओस् त।
ओहो आमा नमस्ते।
हजुर। नमस्ते बाबु।
कति अँध्यारो रहेछ है।
अँध्यारो छ नानी।
ए सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
के गरेर बस्नु भएको छ?
ए नानी यस्तै यी काम जेनले सकि नसकी काम गर्ने।
हजुर।
यस्तै अब हाम्रो दुःख पीडित यस्तै छ, जे छ।
आमा कति वर्षकी हुनुभयो है?
73 पुगे बाबु, 73 वर्ष भए।
73 वर्षकी हुनुभयो। नाम के हो नि?
नाम बिजमाया हो।
बिजमाया।
हजुर, बिजमाया बिक हो।
आहा, कति राम्रो नाम रहेछ आमाको है। 73 वर्षकी हुनुभयो। श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान त बितेको अहिले त भदौको 28 गते त ट्याक्कै 40 भएर 41मा लाग्नुभयो।
ए श्रीमान बित्नुभयो है आमा?
हजुर,
ए 41 वर्ष भयो।
41 वर्ष भयो असौजबाट।
बाफ्रे, भनेको तपाईँ त 32-33 वर्षकी हुनुहुन्थ्यो त्यति बेला।
अब त्यति थिएँ बाबु उमेर।
बिहा कति वर्षको उमेरमा गर्नु?
बिहा त मैले त 19 वर्षको उमेरमा,
19 वर्षमा बिहा गर्नु, 32-33मा, 32 वर्षमा विधुवाई।
20 वर्षमा छोरी भयो, जेठी छोरी।
हजुर, 32 वर्षमा चाहिँ विधुवै हुन हो है आमा?
हजुर।
ओहो, अन्त जाम भन्ने लागेन आमालाई?
लागिन बाबु। नानी बच्चाहरू सानसाना कहाँ छोडेर जाने, एउटा छोरा 98 लाटा लन्ठु जस्तो, त्यसले पालेर बसेँ। छोरीभरि अलि टाठो बाठो थिए, अर्का घरमा गए।
हजुर, यता बस्न पर्यो आमा। आमाले खाना खानुभयो कि नै?
खाएँ बाबु, भर्खरै खाएँ।
खानुभयो? के खानुभयो त आज?
आज भाती टमाटरको छोपसित भात खाएँ।
ए हो र।
हजुर
त्यही त आमा, त्यो अब श्रीमान बितिसकेपछि त्यो 32-33 वर्षको उमेरमा बित्नुभयो, श्रीमान बित्नुभयो होइन, त्यसपछि कतै जान मन लागेन है आमा?
हजुर। लागिन बाबु, लागिन। ए मनै हिलिन मेरो।
छोरछोरीको मायाले। हजुर
मेरो पहिला नैको कन्या विवाह हो, त्यहाँदेखि त म कतै मेरो मन चलिन, हिलिन।
हजुर हजुर
कोहीले कुरा गर्दा पनि त्यही 4 वर्षको थियो छोरा, त्यही 4 वर्षको छोरा सम्झे त म त असिन धारा बलिन धारा मेरो आँसु झर्थ्यो।
हजुर है आमा, गाह्रो छ है आमा एक बस्नलाई, काम गर्नलाई।
के गर्ने नानी?
त्यो 32-33 वर्षमा विधवा भइसकेपछि यहाँसम्म आउनुभयो आमा, कति दुःख भोग्नु भयो होला है?
ए बाबु, मैले जस्तो दुःख त यो राज्य कसैले भोगेको छैन। उति बेलाको हाम्रो जमाना दुखे जमाना थियो बाबु।
है हो आमा।
सिस्नो खाएर, फारो खाएर, नानीहरूलाई पनि त्यही खुवाउने, मैले पनि त्यही खाने गरेर जुनी बिताएँ।
हजुर हजुर। कतिको याद आउँछ नि बुढाको आमा?
आन्न बाबु, अचाल त बिर्से।
बुढाको याद आउन्न?
आन्न।
किन याद आउन्न बुढाको?
ए बुढाले पनि तास खेल्ने, रक्सी खाने, जुवा खेल्ने गरेर भएको जमिन जग्गा बेचेर छोडिदियो। अन्त कहाँको याद आओस् त।
ए जमिन जग्गा भ्याए बुढाले तास खेलेर?
भ्याएर
त्यस्तो तास खेल्थ्यो बुढा?
तास खेल्ने, रक्सी पिउने दिनरात
तपाईँले नखेल बुढा तास भन्न पर्थ्यो के रे?
भन्दा त पिट्न आउने यता मातिर। अन्त
हो र,
त्यस्तो दुःख, मलाई धेरै दुःख भोगेको मान्छे हो बाबु।
भनेको जे होस् दुःख दिनुहुन्थ्यो हजुरलाई होइन? बुढाले दुःख दिनुहुन्थ्यो हजुरलाई?
दुःख बुढा हुँदा पनि दुःखै भयो मलाई।
यस्तो राम्री मान्छेलाई यस्तो दुःख दिने बुढाले?
अझ बिहा गर्ने, फेरि उपर म उपर बिहा गर्ने, म त यति भोगेर बसेको हाम्रो बाबु।
ए तपाईँमाथि फेरि अर्को बिहा गर्नुभएको?
दुईवटा बिहा गरेको हुन्, दुईवटा बिहा गरेको, त्यो पनि सही र धोका खाएर बसेको मान्छे हौँ नानी म।
ए तपाईँमाथि दुईवटा बिहा हो? ए हो र। ए
मैले जस्तो दुःख र पीडित त कसैले भएन। के गर्ने बाबु?
यहाँ त आमा पहिला पहिला त गाडी पनि आउँथेन होइन, हिँड्दै?
कहाँ पहिला पहिला त गाडी भन्ने त के हो के हो, बाटो उब्री बाटो मुनि यस्तै सानो बाटो डोरो यस्तै सिस्नो, एक्लै हिँड्दा पनि डर लाग्ने, डर लाग्ने थियो।
हजुर, एक्लै हिँड्दा नि डर लाग्थ्यो है, त्यस्तो थियो है ठाउँमा। अहिले त राम्रो भएछ,
त्यस्तो थियो बाबु। अहिले त राम्रो, अहिले त के
अहिले त घरमै आउँछ जे चाहियो होइन आमा?
जे पैसा हुन चाहियो नानी, पैसा हुन चाहियो।
हजुर,
अहिले त ल भोलि देऊँला है बाबु ल्याऊ भने पनि हे आगो फुकेर दोकानमा गए ल्याइहालिन्छ।
दिन्छ नि,
उति बेला त कहाँ
ल्याइहालिन्छ। कहाँ जानुभयो नि आमा पहिला पहिला सामान ल्याउनलाई?
हामी कहिले कहिले सामान ल्याउनलाई बुर्तिबाग उहाँ तानसिंह
तानसेन पुग्नुभयो पाल्पा?
पाल्पा तानसिङ
बाफ्रे, कति दिनका दिन आउनुहुन्थ्यो?
15 दिन लाग्थ्यो।
15 दिन लाग्थ्यो है।
हजुर। अन्त यहाँका त अब बाँचे ल्याएर नानीहरूलाई खुवाउने हो।
आमा तपाईँले त कति मिठो गीत पनि गाउनुहुन्छ अरे यताको भाषाको गीत हैन?
ए बाबु मैले त जान्दैन है, म त अचाल त भाइ गला पनि आउन्न, मैले त जान्दैन जान्दैन।
यानी माया। होइन आमा, तपाईँको गीत त सुन्न पर्छ आमा।
नाइ नानी मेरो बिन्ती छ, म आन्न आन्न। कहिल्यै अब बसाएर गीत गाएको नाचेको भए पो आओस्।
नाच्नु होइन पहिला पहिला? किन हो त्यस्तो जमाना?
सरम लाग्थ्यो।
लाज लाग्थ्यो।
हजुर सरम लाग्थ्यो।
ए
अन्त गीत गाएको नाचेको भए पो आउँछ।
हजुर
आएर अब 19 वर्षको उमेरमा अघि त बाबुआमासित गोठो गोठै बस्ने, सम्पत्ति पाल्ने, घाँस काट्ने, दाउरा गर्ने गरेर यहाँ आएदेखि सासू ससुरासित बस्यो।
हजुर
ससुराको पालासम्म त भैँसी थिए, दुना भैँसी घिउ गोरस पनि खाइयो।
हजुर।
ससुरा बिते त अब मेरो बुढा बाउलाई र बाउलाई झैँ गरेर तास खेल्ने रक्सी खाने गरी धेरै धोका पीडित भोगेको मान्छे। मलाई कहाँको हौसे जिसे त हौसे गीत गाउने नाच्ने बाबु होइन, रुँदै हिँड्ने रुँदै बस्ने रुँदै नानीहरू पालेको मान्छेलाई कहाँको दुःख
जे होस् दुःख चाहिँ धेरै भोग्नुभयो जमानामा है आमा।
धेरै भोगेको मान्छे बाबु, म के गर्ने।
बुढा हुँदाखेरि कतै घुम्न जानुभयो?
गइनँ नानी, गइनँ, कहीँ गइनँ
कहीँ जानु भएन? बुढा मलाई यस्तो ठाउँमा लैजान घुमाउन भन्नु भएन?
भनिन। उनी अब जहाँ जाने उही तास खेल्ने, उही तरुनीसित हिँड्ने। दुईवटा बिहे गर्ने, म उप दुईवटा बिहे गरेँ।
तपाईँले आमा तपाईँपछि दुईटा बिहा गर्नुभएछ हजुरको बुढाले होइन?
हजुर
म अन्त जान्छु भन्नु भएन?
भएन नानी, भएन भएन। कहिले कसो त्यही बाबाआमा हुँदासम्म माइत जान्थेँ। अन्त यो नानीहरूको पिरले फेरि घरै टुक्रुकै आउनु पर्थ्यो।
ए अँ
नानी के गर्ने।
ठिक छ आमा, हजुरलाई भेटाउन पाइयो, आज हजुरसँग कुराकानी गर्न पाइयो।
हजुर हजुर के गर्ने बाबु, नानीहरूलाई फाँडो गराएर सिस्नो घोटेर ढिकमाको भाँडे टिपेर पकाएर हुर्काएँ।
हजुर
ढोर जान्थेँ र बाको के त्यो माटो मुनिको बाको भन्ने त्यो खनेर पिसेर यता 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 दिन्थेँ र खान्थेँ।
ओ आमा अँ हजुर।
नानीहरूलाई तर स्कुल अलिअलि स्कुल पनि पढाइदिएँ। के गर्ने।
कति कति पढाउन छोरालाई?
छोरीहरू चार बहिनी छोरी एउटा छोरा हुन्। छोरालाई पनि अलिअलि आँखै देखाइदिएँ, दुःखै पाए पनि के जे दुःख पाउनु मैले पाएँ। नानीहरूलाई अलिअलि यसो उनको नाउँ लेख्ने गराइदिएँ भन्दा छोरीहरूलाई पनि पढाइदिएँ नानी, छोरालाई पनि पढाएँ।
जे होस् छोराछोरीलाई पढाउनु भएन। हजुर हजुर।
अहिले त मलाई त मर्ने बेलासम्म दुःखको दुःखै भोग्न पर्यो।
त्यो बाक्सामा के छ आमा?
त्यहाँमा मेरो नुन तेल छन् बाबु।
ए नुन तेल बाक्सामा राख्नुहुन्छ?
हजुर।
किन हो बाक्सामा राख्ने, बाहिर राख्न मिल्दैन र?
ए नानी, बुढाबुढीको होस हुन्न, चेत हुन्न, एक ठाउँ राख्यो भने त थप्प झिक्ने सजिलो हुन्छ।
ए यता यसलाई के भन्छ आमा? यसलाई मधुस, मधुस भन्छ है।
मधुस हो। हजुर।
यसमा के छ?
ऊ छन्, भाँडा छन्, थाल बटुकोहरू छन्।
ए यो बोबाङ भन्छ है यो ठाउँलाई।
हजुर बोबाङ हो।
यो बोबाङ पहिला कस्तो थियो नि आमा?
बोबाङ त कस्तो होस् बाबु भने त बाटोमा बाटो उफ्री बाटो मुनि अब यस्तै बाटोमा हिँड्नु र यत्रो बाटो ढाड र ढुङ्गा, यता नै खोला उता नै खोला, उँभोबाट नि यस्तो गोठ हालेको सिस्नोले, उँधोबाट नि गोठ हालेको।
हजुर हजुर
त्यस्तैमा यसो हिँड्दाखेरि त अलि एक्लै दुक्लै हिँड्दा त कोही बेला मान्छे बोले झैँ गर्ने, कोही बेला कुरले झैँ गर्ने गर्थ्यो, सिस्नोले पोल्ने गर्थ्यो।
हजुर हजुर, त्यस्तो थियो है।
त्यस्तो थियो।
तपाईँको माइत चाहिँ कहाँ हो त?
माइत मेरो तल यो सैखोलादेखि अलि माथि पर्छ।
ए टाढै पर्छ।
हजुर।
ए हो र, जानुहुन्न आजभोलि माइत?
पोहोर त जान्थेँ नानी, अहिले त यो गोरु चल्ला पालेदेखि त उचार छैन।
हजुर।
छोड्नु त कसलाई छोडिदिने होइन। यिनी चल्लाहरूले रोकेर अहिले गइनँ।
ए कुखुरा चल्ला पाल्नु भएको छ। आउनुहोस् न आमा, खै कता के के गरेर राख्नु भएको छ हेरौँ न।
हजुर
ओहो आमा यहाँ बस्नु हुँदो रहेछ। ए यस्तोमा पाल्नु भएको छ?
हजुर
ए यहाँ है।
हजुर
खुसी लाग्यो आमा, हजुर जति दुःख पाए पनि हाँसेर बोल्नुभयो होइन, रमाएर बोल्नुभयो, यस्तै खुसी भएर बस्नु होला है आमा।
हजुर हजुर। ल ल हुन्छ हुन्छ।
हुन्छ आमा, ल
ए बाबु रिसाएर के काम छ होइन र, रिसाएर के फाइदा छ, के जितिन्छ र?
त्यही त आमा, हो नि आमा,
यो संसारमा हुँदासम्म त हो बोल्ने हाँस्ने खेल्ने होइन र।
हो हो आमा,
गयो भने त अब के हो के हो थाहै छैन।
हो आमा।
के को जिन्दगी लिने बा सापको छेबारोको चराचुरुङ्गीको जिन्दगी लिन्छ कहाँ बोल्न पाइन्छ र।
हो।
यो जीवन मान्यमा हुँदासम्म मात्रै हो कि इष्टमित्र चिन्ने देख्ने घुम्ने फिर्ने।
हो आमा। हो। हो आमा। ल आमा एकचोटि बाई बाई गरिदिनु न, फेरि आयो है बाबु भन्नु न।
ल बाई बाई बाबु, ल फेरि आउनु है बाबु, फेरि भेटौँला, बाई बाई।
हुन्छ आमा, फेरि भेटौँला। हस् ल आमा।
ल ल।